नमस्कार दर्शकवृन्द, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, मुलुककै सबैभन्दा पुरानो त्रिभुवन विश्वविद्यालयले प्रमाणपत्र सम्बन्धी आफ्नो सेवालाई अनलाइन बनाएको छ। अब विद्यार्थीले प्रमाणपत्र लिनकै लागि त्रिभुवन विश्वविद्यालय जान नपर्ने भएको छ। आजको कार्यक्रममा हामी पछिल्लो समय विश्वविद्यालयले सुरुवात गरेको यसै अनलाइन प्रणालीबारे जानकारी प्रस्तुत गर्नेछौँ। मार्कसिट, ट्रान्सक्रिप्ट, प्रोभिजन सर्टिफिकेट लगायतका कुनै पनि प्रमाणपत्र लिनकै लागि सेवाग्राहीले अब त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खु पुग्न नपर्ने भएको छ। अनलाइन फारम भरी आफूलाई आवश्यक प्रमाणपत्र सम्बन्धी सेवा लिन सक्नेछन् सेवाग्राहीले। सेवाग्राहीले marksheet, transcript, provision certificate, retotalling लगायतका प्रमाणपत्र सम्बन्धी कुनै पनि सेवा लिनका लागि परीक्षा नियन्त्रण कार्यालय बल्खुमा नै पुगी घण्टौं लाइन लाग्नुपर्ने अवस्थालाई मध्यनजर गर्दै छिटो, छरितो, झन्झटरहित सहज सेवा प्रवाहका लागि मिति 2080 माघ 15 गतेबाट कार्यालयले प्रमाणपत्र सम्बन्धी अनलाइन सेवाको सुरुवात गरेको छ।
त्रिभुवन विश्वविद्यालय 54 सालदेखि नै कम्प्युटर प्रविधि सुरु गरेको थियो, जसमा 74-75 सालदेखि हामीले दीक्षान्तमा सेवाग्राहीलाई चाहिँ बल्खुमा लाइन लाग्ने, एक महिनासम्म लाइन लाग्ने हटाउनलाई चाहिँ हामीले अनलाइन सेवा सुरु गरेका थियौँ। र कोभिडको बेला हामीले परीक्षा आवेदन फारम भर्ने पनि अनलाइन सुरु गऱ्यौँ। र अब हाम्रो टार्गेट के भन्दाखेरि विश्वविद्यालयलाई पूर्ण रूपमा चाहिँ डिजिटाइज गर्ने उद्देश्यले माघ 15 गतेदेखि नै सञ्चालनमा ल्याएका छौँ। अहिले चाहिँ हाम्रो सेमी अटोमेसन भन्छौँ हामी, पूर्ण रूपमा होइन कि परीक्षार्थी जुन लाइनमा बस्थ्यो, यहाँ काउन्टरमा ब्याङ्कको लाइनमा बस्थ्यो, उसले घरबाटै एउटा सफ्टवेयर युज गरेर, एप युज गरेर आफ्ना सेवा 11वटा सेवा छन्, ती सेवाको लागि अप्लाई गर्छन् अनलाइनबाट। आइसकेपछि हाम्रो यहाँ के हुन्छ भने कन्ट्रोल रुमबाट प्रत्येक शाखामा, सम्बन्धित शाखामा चाहिँ त्यसलाई माइग्रेट गरिदिन्छ। र यदि उनको चाहिँ सिस्टम मिलेको छ भने उनले स्ट्याटस थाहा पाउँछन्, मेरो काम ठिक छ छैन, उनको कुनै नाम अथवा केही करेक्सन गर्नु छ भने उनलाई फेरि रिप्लाई जान्छ, तपाईँ यो यो डकुमेन्ट सबमिट गर्नुहोस्। अब सबमिट गर्नलाई फेरि मान्छे यहीँ आउनु भएन, नेपालगञ्ज क्षेत्रको छ भने नेपालगञ्ज क्षेत्रीय कार्यालयमा जान्छन् उनले, त्यहाँबाट करेक्सन भएर यहाँ आउँछ। विराटनगरको केसमा त्यहाँबाट आउँछ र काठमाडौँ अन्तर्गत छ भने यहीँ आउनु पर्यो। उनले आफ्ना डकुमेन्ट करेक्सन गर्नुपर्ने प्रोसेस गरेपछि उनले फेरि उनको चाहिँ के भने सर्भिस रिएक्टिभेट हुने भयो। एक्टिभेट भइसकेपछि ल तपाईँको स्ट्याटस यो छ भन्दाखेरि काठमाडौँ उपत्यकाभित्रकोले चाहिँ यहीँ आएर चाहिँ लिनुपर्छ सर्टिफिकेटहरू, बाहिरको हकमा अहिलेलाई चाहिँ हामी वैशाखसम्म हाम्रा क्षेत्रीय कार्यालय मार्फत वितरण गरिदिन्छौँ। हाम्रो टार्गेट भनेको घर घरमा भनेको छौँ हामीले, किनभने जुन क्याम्पसमा मैले पढेको छु त्यो मेरो घर हो, क्याम्पस मार्फत हामी वितरण गर्ने प्रोसेस वैशाखदेखि सुरु गर्छौँ।
बढ्दो सूचना प्रविधिको प्रयोग, समय अनुकूल शैक्षिक रूपान्तरणको आवश्यकता आदिलाई मध्यनजर गर्दै सुरुवात गरिएको प्रमाणपत्र अनलाइन सेवामा हाल 11वटा प्रमाणपत्र सम्बन्धी सेवा अनलाइन लिन सक्नेछन्।
पर्सनल रूपमा म डेटा साइन्सकै विद्यार्थी भएको हुनाले म यहाँ आउँदाखेरि नै मेरो एउटा लक्ष्य के थियो भने यसलाई चाहिँ घरबाटै चाहिँ सेवा लिन सक्ने, जस्तो विदेशी विश्वविद्यालयहरूले फोटोकपी गर्दैन, उनले चाहिँ प्रिन्ट गरेर जस्तो एटिएमबाट पैसा लिन्छ, त्यो कन्सेप्टमा जाने मेरो पनि सोच हो। अब सुरुमा के भने हाम्रा विश्वविद्यालयमा धेरै कठिनाइहरू छन्, पुरानो भयो, हामी के छ भने नयाँपनमा जान सकेका छैनौँ, म्यान पावर हामीसँग पुरानो छ, IT friendly छैन, जसले चाहिँ एकै दिनमा फड्को मार्न सक्ने अवस्था छैन। अहिले आएर केही आइटीका कर्मचारीहरू 5-7 जना पाएको हुनाले मैले यसलाई एक्सटेन्ड गर्न खोजेको हो। र गर्दाखेरि क्रमशः रूपमा हामीले दीक्षान्त हेर्दाखेरि तपाईँले देख्नुभयो होला 75 सालदेखि नै सुरु गरेका थियौँ। त्यसपछि 77 सालमा हामीले परीक्षा आवेदन फारममा चाहिँ विद्यार्थीले भर्ने गरी बनायौँ। अब यसलाई चाहिँ के अरे त्यही बेला कन्टिन्यू गर्न चाहिँ हामीले तयारी गरेको 2 वर्ष अगाडिदेखि नै यो सेवा दिने मैले चाहिँ मिडियाहरूमा बोलेका पनि थिएँ, तयारी पनि गरेका थिएँ। तर त्यतिखेर के भने IT friendly man power नभएकोले भोलि बिचमा ब्याक हुनुपर्छ है भनेर म चुप्प लागेको थिएँ। अहिले चाहिँ के भने केही 5-7 जना पाएको छु र 5-7 जना 2-3 दिनमै मलाई दिने भन्ने चाहिँ आश्वासन पाएको हुनाले 15 गतेबाट सुरु गर्ने भनेर हामीले यो प्रोसेस अगाडि बढायौँ र सञ्चालनमा ल्यायौँ। अब यसको मोडिफाइड फर्म के समस्या आउँछन् त्यसलाई करेक्सन गर्दै जाने र वैशाखदेखि हामी फुल्ली अटोमेसनबाट विद्यार्थीको डेटा पनि त्यहाँ चाहिँ के हुन्छ भने प्रविष्ट हुन्छ र त्यो डेटा अनुसार उसको स्ट्याटस के हो तुरुन्तै थाहा हुन्छ। अहिले हामीले खालि चाहिँ फिजिकल फर्मलाई चाहिँ डिजिटाइजमा लग्यौँ, कर्मचारीको काम यथावत नै हुन्छ, प्रोसेस एउटै हुन्छ, तर विद्यार्थीले यहाँबाट कलेक्सन नगरिकन सम्बन्धित ठाउँबाट कलेक्सन गर्न पाउने भयो। वैशाखदेखि हामीसँग 1120वटा कलेज छन्। अब सबै ठाउँमा त यहाँबाट पठाउन सकिन्न। त्यसपछि हुलाक विभागसँग चाहिँ समन्वय गरेर हामी के गर्छौँ भने क्याम्पस क्याम्पसमा पुर्याउनलाई चाहिँ सहकार्य गर्छौँ, जसले गर्दाखेरि विद्यार्थीको सुरक्षित रूपमा चाहिँ डकुमेन्टहरू सम्बन्धित क्याम्पसमा पुगुन् र क्याम्पसबाटै भोलिको दिनमा रेकर्ड राखेर विद्यार्थीलाई दिने चाहिँ व्यवस्था मिलाउँछौँ।
Transcript, marksheet, provision marksheet, retotalling लगायतका कुनै पनि प्रमाणपत्र सम्बन्धी अनलाइन सेवा लिनका लागि विद्यार्थीलाई क्याम्पसले उपलब्ध गराएको युजरनेम र पासवर्ड राखी आवश्यक विवरण भरी प्रमाणपत्र लिन सक्नेछन्।
त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले विद्यार्थीहरूको सुविधाको लागि 2080 साल माघ 15 गतेबाट सुरु भएको छ। यस अन्तर्गत के हुन्छ, सुरुमा हामीले चाहिँ विद्यार्थीहरूलाई कम्प्लिट पेपरलेस गर्दै लैजाने क्रममा विद्यार्थीहरूले अहिले चाहिँ अनलाइन फारमहरू भरेर अनलाइन फारमको भरिसकेपछि उनीहरूले एप्लाई गरेको जुन ट्रान्सक्रिप्ट छ, ट्रान्सक्रिप्ट पाउने व्यवस्था, त्यसपछि आएर चाहिँ सर्टिफिकेट पाउने व्यवस्था र रिटोटलिङ, यो तिनवटा कार्यक्रम जुन परीक्षाले विभिन्न चाहिँ प्रोग्राम भन्नाले यसले मार्कसिटहरू दिन्छ, यसले अन्य चाहिँ रेजिस्ट्रेसन कार्डहरू दिन्छ। तीमध्येको यी कामहरूमा तिनवटा काम, ट्रान्सक्रिप्ट दिने, सर्टिफिकेट दिने र रिटोटलिङको कामहरू गर्नेछ। र यसमा के हुन्छ, सबभन्दा पहिला यसको चाहिँ विद्यार्थीले अनलाइन हाम्रो परीक्षा नियन्त्रण कार्यालयको वेबसाइटमा गएर त्यहाँ पोर्टल बनाइएको हुन्छ, त्यसमा गएर विद्यार्थीहरूले आफूलाई चाहेको कुरा फारम भरेर चाहिँ पठाउँछ। त्यो पठाइसकेपछि त्यो हाम्रो चाहिँ परीक्षा नियन्त्रण कार्यालयले त्यसलाई हेरेर यदि त्यो विद्यार्थीको सबै डकुमेन्टहरू मिलेको छ, उसको सबै छ भने उसले तुरन्तै पाउने व्यवस्था छ। र यदि इनकेस केही त्यसमा केही कम्प्लिकेसनहरू छ भने चाहिँ हामी उसलाई जानकारी गराउँछौँ। जानकारी गराइसकेपछि विद्यार्थीले पुनः त्यसमा आएर चाहिँ उसले चाहिँ दिनुपर्ने डकुमेन्टहरू बुझाउँछ। बुझाइसकेपछि त्रिवीले उसलाई उसको चाहिँ चाहिएको डकुमेन्ट, ट्रान्सक्रिप्ट हो कि रिटोटलिङका नम्बर हो कि सर्टिफिकेट हो, त्यो यहाँबाट चाहिँ दिने व्यवस्था मिलाइनेछ। एउटा रेकर्ड चाहिँ 101 यसरी र पासपोर्ट चाहिँ अब भएपछि यसरी यो खुल्छ। अनि यहाँ गएर यो चाहिँ खुलिसकेपछि यो भित्र जुन चाहिँ हामीले चाहिँ विद्यार्थीहरूको जुन रेकर्ड आएर बसेको हुन्छ त्यो रेकर्डलाई चेक गरेपछि त्यसपछि जुन चाहिँ हामीले चाहिँ उसलाई दिनुपर्ने ट्रान्सक्रिप्टको कुराहरू भयो होइन, र उसले चाहिँ मागेका सर्टिफिकेटको कुराहरू, यसरी चाहिँ विद्यार्थीको चाहिँ हामीले चाहिँ रेकर्डको आधारमा हामीले विद्यार्थीहरूलाई चाहिँ सेवा प्रदान गर्ने हुन्छ।
प्रमाणपत्र सम्बन्धी सेवालाई अनलाइन बनाएसँगै लाग्ने शुल्क भुक्तानीलाई पनि अनलाइन नै बनाएको छ कार्यालयले। सेवाग्राहीले आफूलाई आवश्यक प्रमाणपत्र सम्बन्धी विवरण भरिसकेपछि लाग्ने शुल्क पनि डिजिटली नै भुक्तानी गर्न सक्नेछन्।
हामीले चाहिँ एउटा विश्वविद्यालय अथवा परीक्षा नियन्त्रण कार्यालयको एउटा एकाउन्ट दिएको हुन्छ, त्यो एकाउन्टमा गएर चाहिँ उसको पेमेन्ट आएको हुन्छ। यसमा दुईवटा कुरा, एउटा चाहिँ के हुनु पर्यो, पेमेन्ट पनि देखिनु पर्यो र अर्को कुरा उसको रेकर्डहरू पनि म्याच हुनु पर्यो। त्यो सबै भइसकेपछि अनि हामीले सेवा दिन सक्ने अवस्था हुन्छ। यसरी परीक्षामा भनौँ, यसरी विद्यार्थीले जब एउटा चाहिँ प्रोफाइल जेनेरेट गरिसकेपछि क्याम्पस हुँदै हाम्रो चाहिँ परीक्षा नियन्त्रण कार्यालयमा पुगिसकेपछि उसको रेकर्ड यसरी आइसकेको हुन्छ। यसरी आइसकेपछि उसले हामीले के सेवा उसले माग गरेछ त्यो सेवाको आधारमा हामीले उसलाई चाहिँ सेवा दिने व्यवस्था मिलाएका हुन्छौँ। विद्यार्थीले माग गरे अनुसार हामीले चाहिँ उसलाई विद्यार्थीलाई हामीले सर्टिफिकेट दिन्छौँ। त्यसपछि जस्तै यो ट्रान्सक्रिप्ट, हाम्रो चाहिँ ट्रान्सक्रिप्टहरू चाहिँ त्रिवीको जुन चाहिँ एउटा चाहिँ स्ट्यान्डर्ड लोगो भएको ट्रान्सक्रिप्ट छ, त्यो ट्रान्सक्रिप्टलाई नै हामीले यसरी विद्यार्थीलाई प्रदान गर्छौँ। यसरी हाम्रो चाहिँ अनलाइन सिस्टमबाट एउटा अनलाइन फारम भरेर फाइनली एउटा ट्रान्सक्रिप्ट हामीले चाहिँ वितरण गर्ने तरिकामध्ये यो एउटा चाहिँ तरिका हो।
आङ्गिक, सामुदायिक र सम्बन्धन प्राप्त गरी 1120वटा क्याम्पस रहेको त्रिभुवन विश्वविद्यालय नेपालको सबैभन्दा पुरानो र ठूलो विश्वविद्यालय हो। आफ्ना क्याम्पस र सेवाग्राही आदिलाई सहज सेवा प्रवाहका लागि सुरुवात गरेको अनलाइन सेवालाई छिट्टै नै 1120वटै क्याम्पसबाट सेवा दिने तयारी गरेको छ कार्यालयले।
आङ्गिक मात्र होइन कि टियुका एफिलिएटेड, आङ्गिक, सामुदायिक, एफिलिएटेड तीन थरीका क्याम्पस छन्। सबै क्याम्पसबाट 1120वटै क्याम्पसबाट चाहिँ हामी यो सेवा दिन्छौँ वैशाखबाट।
आफ्नो 49औं दीक्षान्त समारोहमा 12,415 जना विद्यार्थी सहभागी गराई विश्व रेकर्ड बनाएको विश्वविद्यालयले दीक्षान्तका लागि आवश्यक प्रमाणपत्र, ट्रान्सक्रिप्ट लगायतका सेवामा पनि अनलाइन फारम भर्नेदेखि प्रमाणपत्र वितरण गरेको थियो। विश्वविद्यालयबाट वार्षिक करिब 75,000 ट्रान्सक्रिप्ट, 35,000 भन्दा बढी मूल प्रमाणपत्र र प्रोभिजन सर्टिफिकेट विद्यार्थीले लिँदै आएका छन्।
दीक्षान्तमा फर्म भर्ने बेलामा विद्यार्थीलाई यहाँसम्म आएर दिनभरि तीन ठाउँमा लाइन बस्नु पर्थ्यो। तर अहिले के भएको छ भन्दाखेरि उनीहरू घर बसी बसी नेपालको कुनै पनि ठाउँबाट, नेपालबाट मात्र होइन विदेशबाट पनि उनीहरूले हाम्रो साइटमा प्रवेश गरेर अनलाइन फर्म भर्ने र अनलाइनबाट नै पेमेन्ट गर्ने सिस्टम हामीले सुरु गरिसकेका छौँ। त्यसबाट विद्यार्थीहरूलाई एकदम सजिलो भएको छ, सहज भएको छ। त्यस्तै अब पनि हामीले यो कन्भोकेसन अथवा दीक्षान्तको मात्र होइन कि यो पुरा त्रिभुवन विश्वविद्यालयको परीक्षाको सेवाहरूलाई अनलाइनबाट लान खोज्दैछौँ। यसबाट विद्यार्थीहरूलाई काठमाडौँमा आइराख्ने अथवा परीक्षा नियन्त्रण कार्यालयमा आइराख्नुपर्ने झन्झटबाट ऊ मुक्त हुन्छ। र हाम्रो अहिले यो डिजिटलाइज युगमा ब्याङ्कबाट पेमेन्ट पनि म्यानुअली गर्नु सट्टा अनलाइनबाट गर्दाखेरि ब्याङ्कलाई पनि सजिलो र विद्यार्थीहरूलाई पनि लाइनबाट यसो झन्झट जुन भइरहेछ त्योबाट उसले मुक्त पाउँछ। र हामीलाई पनि के सजिलो हुन्छ भन्दाखेरि विद्यार्थी धेरै भएन भन्दाखेरि भन्यो भने काम गर्न सजिलो हुन्छ हामीलाई। विद्यार्थी वरिपरि हुँदैनन् अनि विद्यार्थी वरिपरि नभएपछि हामीलाई यहाँ खाली जस्तो हुन्छ, काम गर्ने वातावरण पनि सजिलोसँग हामीले प्राप्त गर्छौँ। र काम के भइरहेछ, कसो भइरहेछ भन्ने कुरा हामीले अनलाइनबाट नै विद्यार्थीलाई हामी जवाब दिन्छौँ। यसले गर्दाखेरि विद्यार्थीलाई आफ्नो स्ट्याटसको बारेमा, आफ्नो कामको स्ट्याटसको बारेमा के भइरहेछ भन्ने कुरा उसले सजिलैसँग थाहा पाउँछ। मेरो काम कहाँ पुगेको छ, अब मेरो काम भएको भएन, कहाँनिर मैले मिस्टेकलाई सच्याउनु पर्नेछ आदि इत्यादिहरू उसले अनलाइनबाट नै थाहा पाउँछ। र उसले सकेसम्म हामी अनलाइनबाट नै सच्याउने कोसिस गर्छौँ। र कुनै कुनै कामहरू अनलाइनबाट नसक्ने चाहिँ हामी के गर्छौँ, यहाँ विद्यार्थी यहाँ आएर सम्पर्क गर्नुपर्ने हुनसक्छ कुनै कुनै काममा चाहिँ नि।
नेपाल सरकारको पेपरलेस ई-एजुकेसनको अवधारणा अनुरूप रूपान्तरणका लागि सुरु गरिएको प्रमाणपत्र अनलाइन सेवाले विद्यार्थीलाई सहज बनाउने मात्र नभई सम्पूर्ण प्रशासनिक कार्य सम्पादन प्रक्रियालाई पनि सहज र व्यवस्थित बनाउन सहयोग पुर्याएको छ।
विद्यार्थीहरूको अत्यधिक चाप हुने, सेवाग्राहीहरूको सङ्ख्या एकदमै बढी हुने भावनाले यहाँ बैङ्कमा आफ्नो प्रोसेस पुरा गर्नलाई लाइन लाग्नुपर्ने, त्यस्तै शाखा शाखामा लाइन लाग्नुपर्ने यी विभिन्न समस्या देखिएको हुनाले हाम्रो परीक्षा नियन्त्रकजीको 2-3 वर्ष अगाडिदेखिको योजना थियो। हामीले चाहिँ यसलाई अनलाइन सिस्टमबाट सेवाग्राहीलाई चाहिँ सेवा दिन सक्यो भने सबैले चाहिँ टाढा टाढाबाट पनि यहाँ आउनुपर्ने थिएन र उहाँहरूको आवत जावत खर्चसहित अरू दुःख पनि पर्ने थिएन र आफ्नो समयको बचत पनि हुन्थ्यो भन्ने उद्देश्यले यो गर्न खोजेको थियो। विभिन्न प्राविधिक कारणहरूले गर्दाखेरि पहिले चाहिँ हामीले यो आरम्भ गर्न सकेनौँ र अहिले चाहिँ यो अनलाइनमा जाने एउटा निर्णय गरेको छ। त्यसको लागि हामीले प्रशासनिक रूपमा आन्तरिक रूपमा तयारी गर्दैछौँ, जसको कारण केही हामीलाई चाहिँ दक्ष जनशक्तिको आवश्यकता पनि पर्छ र त्यसमा विशेष महत्त्व आइटीको नै छ। त्यससँगै प्रशासनिक कुराहरू पनि छन्, जसमा चाहिँ विद्यार्थीहरूलाई दिनुपर्ने जुन सेवा छन् अनलाइनबाट उनीहरूले आफ्नो ट्रान्सक्रिप्ट, सर्टिफिकेट, मार्कसिट, रजिस्ट्रेसन अथवा जे छ ती चाहिँ एउटा प्रोसेस गरेर अप्लाई गर्छन् र उहाँहरूले कुन विद्यार्थीले के को लागि अप्लाई गर्यो यी सबै कुराहरू हामी अनलाइनबाटै हाम्रा साथीहरूले चाहिँ हेर्छन्। सकारात्मक पक्ष सबभन्दा राम्रो के हो भन्दाखेरि यदि हामीले चाहिँ यो सेवा राम्ररी सुचारू गर्न सक्यो भने तपाईँको महाकालीदेखि मेचीसम्म, हुम्ला जुम्ला कालीकोटदेखि लिएर दुर्गम दुर्गमका विद्यार्थीहरूले पनि यहाँ आउनु आवश्यक नपर्ला र आफ्नो सम्बन्धित ठाउँबाटै आफ्नो प्रमाणपत्रको लागि अप्लाई गर्न सक्छन् र आफ्नो प्रमाणपत्र सजिलै प्राप्त गर्न सक्छन् भन्ने हामीले आशा राखिरहेछौँ र यही अनुरूप हामी काम गर्दैछौँ।
प्रमाणपत्र सम्बन्धी सेवालाई अनलाइन बनाएसँगै विद्यार्थीका संवेदनशील तथ्याङ्क अनलाइन प्रणालीमा रहने हुँदा यसको सुरक्षामा विशेष सतर्कता अपनाएको छ कार्यालयले।
हामीसँग भएको रेकर्ड त 2016 सालदेखि नै सुरक्षित छ, किनभने हामीसँग इभन कम्प्युटरमा पनि डबल सर्भरमा हामीले राखेका छौँ। एउटामा के समस्या भने एउटा चाहिँ स्टोरेज भन्ने छुट्टै हुन्छ। हामी त्यसरी चाहिँ प्रत्येक उसमा चाहिँ सर्भरहरू हामीले छुट्टा छुट्टै बनाएको हुन्छौँ। अझै यसलाई बनाउनलाई हामीले दुईवटा यहाँ र एउटा अझै बाहिर राखेर बढी प्रोटेक्ट गर्ने टियुको ओभरअल सर्भर बनाइसकेका छ, त्यसमा पनि कनेक्सन गरिसकेका छौँ हामीले। त्यहाँ कनेक्ट गरेपछि एउटा चाहिँ रिजर्भमा हुने भयो र बाँकी हाम्रो दैनिक विद्यार्थीलाई कति दिने भन्ने कुरो एउटाबाट हुने भयो, त्यहाँबाट आउने अर्को हुन्छ भने तिनवटा सर्भर युज गरेर हामी यसलाई चाहिँ प्रोटेक्ट गर्छौँ र जान सक्ने इन्फर्मेसन मात्रै दिन्छौँ, अरू चाहिँ हामी दिँदैनौँ। गोपनीयता हुन्छ, एउटाको मार्क्स अर्कोले हेर्न पाउनु भएन। त्यस हिसाबले पनि हामीले त्यसलाई गर्नलाई विद्यार्थीले आफ्नो एप युज गर्दाखेरि पनि उसको पर्सनल इन्फर्मेसन बाहेक अर्कोले चलाउन नसक्ने बनाउँदैछौँ। उसलाई युजर आइडी दिन्छौँ, आइडी दिइसकेपछि उसले तुरुन्तै पासवर्ड चेन्ज गर्छ आफ्नो, अनि मात्रै युज गर्ने भनेपछि सिस्टम खुल्ने, त्यसरी हामीले फर्स्ट स्टेजबाटै प्रोटेक्ट गर्ने गरेका छौँ।
दैनिक 500 देखि 2000 सेवाग्राहीलाई सेवा दिँदै आइरहेको कार्यालयले सुरुवात गरेको प्रमाणपत्र अनलाइन सेवाको पूर्ण कार्यान्वयनका लागि सूचना प्रविधि मैत्री दक्ष जनशक्ति प्रमुख चुनौती रहेको छ।
अब चुनौती त धेरै छन्, तर हामीले क्रमशः चिर्दै जाने हो, समयको माग हो। अब विद्यार्थीले पनि किनभने पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि यहाँ आयो एउटा ब्याङ्क थियो, लाइन लाग्ने, दिनभरिमा कमसेकम न्यूनतम 500 र अधिकतम 2000 जनालाई हामीले सेवा दिन्छौँ भने ब्याङ्कको लाइन घुमाउरो पारामा चाहिँ एक कुनाबाट अरू कुनासम्म घुमाइरहने, दिनभरि लाइन बस्नुपर्ने, बल्ल सक्ने, फेरि काउन्टरमा लाइन, त्यो सबै मिनिमाइज गर्न हामीले चाहिँ के भने एउटा चाहिँ च्यालेन्जकै रूपमा यसलाई चाहिँ गरे, किनभने रिप्लेस गर्यो त्यसलाई। अब आउने त के छ भन्दाखेरि विद्यार्थीले अनलाइन भयो, फिजिकल्ली भयो भने यो मिस्टेक छ, यो सच्याउ भन्न अगाडि नै भन्थ्यो भने अब हाम्रो के भने दोस्रो स्टेपमा गएर मात्रै हामीले थाहा पाउने, यो मिस्टेक गरेर रोल नम्बर अर्को हालिदियो भने फेरि उसलाई खबर गर्नु पऱ्यो, यो सच्याउनु पऱ्यो भन्ने केही चुनौती छन्। 2-3 स्टेपमा चाहिँ हाम्रो एक स्टेपमा हुने कामलाई 3 स्टेप हुँदैछ, तर क्रमशः यो के हुन्छ भन्दाखेरि पछि हामी फुल्ली अटोमेटेड सिस्टम लागू गर्दाखेरि विद्यार्थीको रोल नम्बर गलत हुँदाखेरि एक्सेप्ट नै नगर्ने हिसाबले हामी त्यसरी बनाउँदैछौँ। जस्तो रजिस्ट्रेसन नम्बर उसले इन्ट्री गर्ने बित्तिकै उनको फर्स्ट इयरको रोल नम्बर के थियो त्यो जम्मै त्यहीबाट ट्र्याक गर्न मिल्ने, त्यस हिसाबले चाहिँ केही समय चाहिँ हामी अहिले चाहिँ भनौँ प्रिमिटिभ स्टेपमै छौँ। हेर्दै जाँदै गर्ने, समस्याको नोट गर्दै त्यसलाई चाहिँ टेक्निकल प्रब्लम भने त्यसलाई हटाउने, अब हाम्रो प्रशासनिक कमजोरी छ भने त्यसलाई चाहिँ मिनिमाइज गर्दै जाने र अन्तिममा चाहिँ के भने 2-3 महिना इम्प्लिमेन्ट गरिसकेपछि यसलाई मोडिफाई गरेर हुनसक्ला कुनै बेला सर्भरकै प्रब्लम होला, कुनै बेला अब सबै 1120वटा क्याम्पसका सबै विद्यार्थीले सँगै सिस्टम युज गर्दाखेरि ह्याङ पनि हुनसक्छ। तर हाम्रो उद्देश्य के भने यसलाई चाहिँ त्यही अनुसार चाहिँ मोडिफाई गर्दै लैजाने र अब फर्केर नआउने, टोटली ट्रान्सक्रिप्ट अब सर्टिफिकेटहरू त हामीले अनलाइन अब फिजिकल्ली दिनैपर्छ भने त्यसलाई चाहिँ डिजिटाइज गरे पनि त्यसको चाहिँ कपी चाहिँ दिनैपर्छ, हार्ड कपी, तर बाँकी सेवा चाहिँ हामीले अनलाइनबाटै गर्ने र यसलाई डिजिटाइजेसन गर्ने उद्देश्यले यो लागू गरे हो, जसले गर्दाखेरि दुईजनाले गर्ने काम एकजनाले गर्न सक्छ। म्यान पावर कम छ हामीसँग, 244मा 123 जना छन् भने चाहिँ अब हामीले यो बाहेक अरू विकल्पमा जान सक्दैनौँ र हामीसँग भएको कर्मचारी पनि IT friendly धेरै कम छन्। अब त्यसलाई रिप्लेस गर्दै नयाँ आउनेलाई चाहिँ IT friendly कर्मचारी राखेर अथवा पुरानोलाई सिकाएर भए पनि त्यो अनुसार जान्छौँ हामी।
यद्यपि यी र यस्ता चुनौतीका बावजुद कार्यालयले आफू र आफ्ना मातहतका क्याम्पसमा अनलाइन सेवाको पूर्ण र प्रभावकारी कार्यान्वयनका लागि 7वटै प्रदेशमा कार्यालय राख्ने योजना बनाएको छ।
नाम बिग्रियो भने चाहिँ 35 दिनभित्र आएमा निःशुल्क गरिदिन्छ, त्यसलाई सच्याइदिन्छ।
मार्कसिट हराए एक वर्षसम्म त्यसलाई चाहिँ सच्याइदिन्छ। तर कस्तो गर्छ भन्दाखेरि बिग्रिया छ, 4 वर्षपछि आउँछ। जुन चाहिँ के हो भने विद्यार्थीले समयमै गर्दाखेरि निःशुल्क सेवा दिन्थ्यौँ। अब पछि 4 वर्षपछि आएपछि हामीसँग ओरिजिनल रेकर्ड जुन हामीसँग छ त्यो मात्रै हुन्छ, बाँकी रेकर्डहरू हामीले त्यसलाई चाहिँ डिस्प्लेस गर्नुपर्ने हुन्छ, किनभने हामीसँग राख्ने ठाउँ हुँदैन। वर्षको 40 लाख उत्तर पुस्तिका राख्ने ठाउँ हुँदैन। नतिजा प्रकाशनको 4 महिनापछि हामी त्यसलाई डिसमेन्टल गर्नैपर्छ। अब त्यहाँ हुँदासम्म विद्यार्थी आयो भने उसको उत्तर पुस्तिका नै अगाडि ल्याउन सक्थ्यौँ, पछि आयो भने सेकेन्डरी इन्फर्मेसन हुन्छ। अब के गर्दाखेरि के भने क्याम्पसबाट अब कुनै रेकर्ड ल्याऊ विद्यार्थीलाई दुःख नपाओस् भन्ने हाम्रो पनि उद्देश्य हुन्छ। तर कहीँनिर के छ भन्दाखेरि जुनमा बिग्रिएको छ विद्यार्थीले त्यो डकुमेन्ट ल्याउनु सक्दैन, भनेपछि एउटाको नम्बर अर्कोलाई दिन सक्ने अवस्था त हामीसँग हुँदैन। जबसम्म हामी कन्फर्म हुँदैन कि यो नम्बर यही विद्यार्थीको हो भन्ने कन्फर्म नहुँदासम्म कहिलेकाहीँ समय लाग्छ र दुःख पायो भन्ने हो। तर रियलमा अन्तिममा विद्यार्थी पनि के हुन्छ भने फिल गर्छ वास्तवमा टियुले चाहिँ यो कुरो राखेको रहेछ, कमसेकम एउटाको मार्क्स अर्कोलाई जान दिँदो रहन्छ, त्यसरी राख्थ्यौँ। अब यसलाई कम गर्दै जाँदाखेरि अब हामीले के गर्नु पर्यो भने सोर्समै एरर फ्री गर्नु पर्यो। विद्यार्थीले इन्फर्मेसन फर्म भर्छ, फर्स्ट इयरमा इङ्ग्लिस दियो, सेकेन्ड इयरमा इङ्ग्लिसै दिनुपर्ने ठाउँमा उसले नेपाली लेखिदिन्छ, त्यो जुन पाउँदैन। त्यही भएर हामी के गर्छौँ भने चाहिँ अब विद्यार्थीको फर्म भर्दाखेरि नै उसले दिनुपर्ने विषय बाहेक अर्को विषय एक्सेप्ट नै नगर्ने बनाउँदैछौँ, जसले गर्दाखेरि गल्ती हुँदैन। नाम पनि त्यही हुनु पर्यो। जस्तो ब्याङ्कमा एकाउन्टमा कसैको खातामा हामीले ट्रान्सफर गर्दाखेरि अलिकति नाम बिग्रियो भने नो भन्छ नि उसले, त्यस्तै टाइपको बनाउँदाखेरि एरर फ्री बनाउने र बनाइसकेपछि विद्यार्थीले जुन डकुमेन्ट बनाएको छ पाउँछ त्यो चाहिँ छिटो छरितो पनि पाउने भयो। हामीले 7 दिनको समय राखेका छौँ त्यो ठाउँमा पुर्याउने। अहिलेलाई धेरै समस्या आयो भने 1-2 दिन तलमाथि होला, नत्र 7लाई पनि घटाउने हो हामीले। र भोलिको दिनमा विद्यार्थीले अब सर्टिफाई गर्ने, प्रतिलिपि लिने भन्दाखेरि हामीले चाहिँ सर्टिफिकेट इस्यु गरिसकेपछि नेपाल सरकारको लोकसेवा भयो त्यस्तोको लागि पनि युज गर्न भेरिफिकेसनको लागि दिन सक्छौँ हामी, त्यसलाई दिने। र विद्यार्थीले पनि 7 प्रदेशमा कमसेकम हामी 7वटा काउन्टर राखिदिन्छौँ, जसले गर्दा मैले फोटोकपी गर्नुभन्दा केही रकम चार्ज गरेर मैले त्यसको कपी नै प्रिन्ट गर्न पाउने व्यवस्था बनाइदिन्छौँ। हामी पेपर राख्छौँ, त्यो कन्सेप्ट हुन सायद 1 वर्ष अझै लाग्ला। त्यो राखिसकेपछि विद्यार्थीले कपी गर्नलाई चाहिँ बल्खु नआउने कि परदेशमै बसेर पनि आफ्नो कपी लिन सक्ने, त्यति चाहिँ हामी बनाउँछौँ।
लामो इतिहास बोकेको त्रिभुवन विश्वविद्यालयले सुरुवात गरेको प्रमाणपत्र अनलाइन सेवा शैक्षिक प्रणाली रूपान्तरणका लागि महत्त्वपूर्ण देखिन्छ। यदि विश्वविद्यालयले यो प्रणालीका साथै सूचना प्रविधिको प्रयोग समय सापेक्ष आफ्ना सेवा तथा कार्य सम्पादनमा गर्दै जाने हो भने यसले सेवाग्राहीलाई सहज बनाउने मात्र नभई इतिहासको संरक्षण, विश्व बजारमा यसको प्रवर्धन गर्नुका साथै नेपाल सरकारको ई-एजुकेसनको अवधारणा कार्यान्वयन गर्न पनि महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले त्रिभुवन विश्वविद्यालयले पछिल्लो समय सुरुवात गरेको प्रमाणपत्र सम्बन्धी अनलाइन सेवाका बारेमा जानकारी प्रस्तुत गर्यौं। विद्यार्थीले कसरी घरमै बसी आफ्ना आवश्यक प्रमाणपत्र प्राप्त गर्न सक्छन् भन्ने विषयमा। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।